बालागुरु षडानन्द अधिकारीले संस्कृत पाठशालाको माध्यमबाट शैक्षिक आन्दोलनको शुभारम्भ गरेको भूगोल। विदुषी योगमाया न्यौपानेले तत्कालीन यथास्थितिवादी र क्रूर सामाजिक व्यवस्थाको विरुद्धमा नारी आन्दोलनको नेतृत्व गरेको भूगोल। अनि माटो र प्रकृतिको पुजारी किराँतीहरूले सदियौंदेखि हुर्काएको किराँत सभ्यताको उद्गम थलो, जहाँ आज पनि थुप्रै जातजाति, भाषा, धर्म, संस्कृति र सम्प्रदायको साझा अपनत्वको महसुस हुन्छ। भोजपुर जिल्लाको उत्तरी क्षेत्रका तत्कालीन 10वटा गाविसहरूको संयोजनमा बनेको षडानन्द नगरपालिकामा राज्यको पुनर्संरचना पश्चातको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित नगर प्रमुख सुरेन्द्र कुमार उदास, नगर उपप्रमुख प्रमिला राई र सिङ्गो कार्यपालिकाको प्रयासमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा महिला अधिकार, महिला स्वास्थ्य र बालबालिकाको क्षेत्रमा केही नयाँ र नमुना काम गर्ने उद्देश्यले बजेट विनियोजन गरियो।
हामी महिला दिदीबहिनीहरूको एउटा जटिल समस्या भनेको हाम्रो आङ खस्ने समस्या छ, जसलाई गाउँघरमा हामी पाठेघर खस्ने समस्या पनि भनेर चिन्ने गर्छौँ। यो समस्या जटिल रहेकोले यो नगरलाई आगामी वर्षभित्रमा आङ खस्ने समस्याबाट मुक्त गराउनका लागि हामीले यो कार्यक्रम ल्याउनुपर्छ। आङ खस्ने समस्याबाट मुक्त नगर बनाउनका लागि निःशुल्क उपचार तथा महिला स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम 4 लाख।
नगरपालिकाका दूर दराजका बस्तीहरूमा बसोबास गर्ने थुप्रै आमा दिदीबहिनीहरूले भोग्दै र झेल्दै आएका आङ खस्ने तथा पाठेघरको मुखको क्यान्सर जस्ता जटिल समस्याहरूलाई मध्यनजर गरी सातौं नगरसभाबाट विनियोजित बजेटबाट विशेषज्ञ स्वास्थ्य कर्मीहरूसहित उपमेयर आफै पनि वडा वडासम्म पुगेर रोग पहिचान र उपचारको निम्ति अग्रसरता देखाइरहनुभयो।
तर म तपाईँहरूलाई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने यो हामीले हाम्रो लाज देखाएको होइन, रोग देखाएको। हामीले अहिलेसम्म सम्झनुहोस् त, यहाँ कतिपय आमा दिदीबहिनी त्यो रोगबाट पीडित हुनुहुन्छ भने तपाईँले समस्या भोग्नु भएको कति वर्ष भयो? लाज थाप छोप्दा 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 भन्छ नि, छोप्दा छोप्दा अब हामी भित्रभित्र गलिसक्यौँ, भित्रभित्र पाकिसक्यौँ हामी। अब नलुकाउँ, नछोपाउँ, नढाकौँ। फेरि पनि भन्छु, हामीले लाज होइन, तपाईँहरूको लाज लाग्ने अङ्ग देखाउन होइन, रोग देखाउन र रोगको निदानको लागि यो शिविर हामीले सञ्चालन गरेका हौँ। तपाईँहरूले पनि त्यही बुझिदिनुहोस्। हाम्रो तालिम प्राप्त डाक्टर साहब हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ, हाम्रो अरू स्वास्थ्य कर्मचारी कर्मी टिमहरू पनि एकदम तालिम प्राप्त हुनुहुन्छ। विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस्। म मेरो रोग फाल्दैछु, म मेरो जीवन अझै लामो छ, त्यो जीवन मेरो परिवारसँग बाँच्नका लागि, परिवारसँग मिठो नमिठो गाँस खानका लागि म मेरो उपचार गराउन आएको, गराउँछु भन्नुहोस्, तपाईँको साथमा हामी छौँ। अब अहिले पनि तपाईँहरूलाई यहाँ डाक्टर साहबहरूले चेक गर्नुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ, तालिम प्राप्त हाम्रा अन्य नर्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई चेक गर्नुहुन्छ। रिङ पेसरी, त्यो रिङ लगाएर तपाईँहरूको उपचार हुन्छ भने रिङ लगाएर यहीँ समाधान गरिदिनुहुन्छ। नभएको खण्डमा तपाईँहरूको नाम, फोन नम्बर लगेर हामी 14 वडामा शिविर सञ्चालन गरिसकेपछि तपाईँहरूलाई हामी तपाईँहरूको एकजना परिवारको सदस्यसहित एउटा राम्रो होइन, अब राम्रो उपचार पाउने ठाउँमा लगेर तपाईँहरूलाई अपरेसन, सकुशल अपरेसन गराएर स्वास्थ्य बनाएर तपाईँहरूको परिवारमा, तपाईँहरूको आँगनमा फेरि पनि फर्काउने, भित्र्याउने लक्ष्य हाम्रो छ।
2080 वैशाख 6 गते बुधबार बोया स्वास्थ्य चौकीबाट सुरु भएको महिलाहरूको पाठेघरको स्क्यानिङ सम्बन्धी घुम्ती शिविर स्वास्थ्य चौकी साङपाङ, देउराली, तुङ्गेछा, किमालुङ, खार्तम्छा, केउरेनीपानी, मूलपानी, कुदाकाउले हुँदै नेपाली डाँडा स्वास्थ्य चौकीमा पुगेर समापन भएको थियो। नेपाली समाजमा व्याप्त अशिक्षा, चेतनाको कमी र लाजघिन र डरको कारण महिला दिदीबहिनीहरूले आफूभित्र रहेको जटिलभन्दा जटिल समस्याहरू पनि लुकाएर राख्ने गरेका थिए। तर यो अभियान सुरु भएपछि एकाध बाहेक अधिकांश महिला दिदीबहिनीहरू स्वास्थ्यकर्मी समक्ष आफ्ना समस्याहरू खोलेरै राख्न सफल भए।
मेरो समस्या चाहिँ पाठेघरकै थियो होइन।
ए,
हजुर, तर पाठेघरको मलाई त्यस्तो त्यो हुने चाहिँ आङ खस्ने भन्ने चाहिँ मलाई थाहा थिएन। उयो पाठेघरमा घाउ छ भनेको थियो पहिला डक्टरले, अनि मेरो गरेको थिएँ मैले।
पहिला पनि चेकअप गराउनु भएको थियो? ए
हजुर, अनि उयो के अरे पानीको फोका छ भनेको थियो। अनि मेरो बच्चा पेटमा आयो, अनि मैले अपरेसन गरिनँ।
हजुर,
अनि उयो नानी के अरे 3 महिना पुगेपछि अपरेसन गर्नु झन् भन्नुभएको थियो घोपामा, तर म त गइनँ क्या, दुख्न पनि छोड्यो।
ए
अनि त्यतिकै अब यहाँ आज पाठेघरको यस्तो त्यस्तो महिलाहरूको भनेपछि चाहिँ म आएको थिएँ। अनि आउँदा चाहिँ तर मलाई यो पनि मलाई अलिअलि उयो के अरे ऊ चाहिँ शङ्का चाहिँ थियो कि मेरो सानो बच्चा जन्मेपछि अलि कस्तो के निस्के जस्तो अप्ठ्यारो असहज हुन्थ्यो।
हजुर, अप्ठ्यारो असहज हुने।
तर फेरि यसो आफूले हेर्दा फेरि केही पनि छैन होइन, त्यस्तो चाहिँ लागिरहेको थियो। अनि त्यही भएर म आज आएको।
राज्यले लगानी गरेका यस्ता थुप्रै कार्यक्रमहरू औपचारिकता पुरा गर्ने र बजेट पचाउने खालका मात्रै हुन्छन् भन्ने भ्रम अझै पनि जनताको मन र मस्तिष्कमा रहेको पाइन्छ। तर षडानन्द नगरपालिकाले सुरु गरेको यो अभियान समस्या पहिचानदेखि समस्याको निवारणसम्मको महत्त्वाकांक्षी लक्ष्यको साथमा सुरु गरिएकोले पनि हुनुपर्छ स्वास्थ्य परीक्षणको लागि आउने सहभागीहरूको उपस्थिति थामी नसक्नु थियो। त्यसो त आङ खस्ने समस्याको पहिलो चरणका बिरामीहरूलाई शिविर स्थलबाट नै रिङ प्रेसरी लगाएर पठाउने व्यवस्थाका कारण पनि कतिपय बिरामीहरू ठुलै युद्ध जिते जस्तो गरी प्रफुल्लित भएर घर फर्किएको देख्न सकिन्थ्यो।
मलाई त खुसी लागिरहेछ, निःशुल्क हो होइन। अब त्यस्तो थिएछ, अब शारीरिक जीवन त हो, तर मेरो अङ्गभित्र के भएको छ भन्ने कुरो त थाहा हुँदैन नि। अब यहाँ आएर अब डक्टरहरूले अब चेक गर्नुभयो, अब यस्तो रहेछ भनेर जानकारी दिनुभयो। ए मलाई त उपचार गराउनु भयो, अनि अब मलाई त अब ठिकै छ, खुसी लागिरहेछ। अलिक अब आफ्नो समस्या भइराखेको भएर अब बस्ने रहेछु, अलिकति अब त्यस्तो सधैँ अप्ठ्यारो यस्तो उठ्दाखेरि दुख्नेहरू हुन्थ्यो होइन, अब त्यस्तो हुँदैन होला भन्ने लागिरहेछ।
घन्टौँसम्मको यात्रा छिचोलेर आइपुगेकी यी बुढी आमाको उत्सुकता र पालो पर्खनकै निम्ति घन्टौँसम्म पारिलो घामको सामना गर्नेहरूको मनले दशौं बीसौं वर्षदेखिको असह्य पीडाको भारी यतै कतै बिसाएर फर्कौँ झैँ गरिरहेका जस्तो देखिन्थ्यो।
हुन 2-3 घन्टा लाग्छ, 3-4 घन्टा लागिजान्छ।
4 घन्टा हिँडेर एक ओहोरो 4 घन्टा, अब जानु 4 घन्टै लाग्छ अझै?
लाग्छ नि। अनि कतिखेर पुग्नु नानी?
ए
अनि अब जाँदा हुन्छ नि।
तपाईँको अनि
मेरो अनि यो आङ खोलिएको
कति साल भयो त्यस्तो भएको तपाईँको?
धेरै साल भयो, 20-22 वर्ष भयो।
वैशाख 6 गतेदेखि 17 गतेसम्म सञ्चालित शिविरमा 1700 जना भन्दा बढीले स्वास्थ्य जाँच गराएका थिए भने 1000 जनाको भिआइए जाँच गरिएकोमा 275 जनामा आङ खस्ने समस्या रहेको कारण रिङ प्रेसरी लगाएर घर पठाइएको थियो। यतिका धेरैजना महिलाहरू लाभान्वित हुने गरी सुरु गरिएको रिङ प्रेसरी भनेको आखिर के हो त? उपचारमा खटिएका डाक्टर शुभम रोनियार।
यो रिङ पेसरी भनेको पहिला चाहिँ रातो रबड खाले आउँथ्यो, त्यो चाहिँ वान टाइम युज हुन्थ्यो, एकचोटि प्रयोग गरिसके पछाडि फाल्नुपर्ने, 3 महिनाभन्दा बढी युज नगर्न सक्ने जस्तो आउँथ्यो। अहिले चाहिँ सिलिकन खाले आएको छ। अहिले अस्तिको हाम्रो शिविरमा पनि सिलिकनकै चलाइयो। सिलिकनको चाहिँ के छ भने 10 देखि 12 वर्षसम्म चलाउन मिल्ने, 3-3 महिनामा चाहिँ त्यसलाई सफा गरिराख्नुपर्ने। यसले गर्दा के हुन्छ भने हाम्रो जस्तो यस्तो दुर्गम ठाउँमा चाहिँ यहाँका महिलाहरूलाई चाहिँ एकदमै सजिलो हुने भयो यसले चाहिँ। अनि यो हाम्रो जुन हामीले युटेराइन प्रोल्याप्स जुन हामी भन्छौँ, आङ खसेको समस्या, यो खासमा 4 वर्गको हुन्छ हैन। अब यसमा के छ भने जुन वर्गमा हामी भेट्छौँ चौथो डिग्रीमा त हामीले अपरेसनै गर्नलाई अस्ति लग्यौँ पनि क्यारे हैन। अनि 3 डिग्रीसम्म चाहिँ के हुन्छ भने यो रिङ पेसरी चुरा हामीले राख्यौँ भने पाठेघरलाई चाहिँ जुन मासुहरूले झुन्ड्याएर राख्छ त्यो तन्किएर चाहिँ पाठेघर तल झरेको हुन्छ। चुराले चाहिँ के गर्छ भने पाठेघरलाई ठाउँमा लगिदिन्छ। अनि त्यो सँगसँगै हामीले आमा हाम्रो महिलाहरूले चाहिँ एक्सर्साइज सिकाएका छौँ, जसलाई चाहिँ हामीले किगल एक्सर्साइज भन्छौँ। त्यो किगल एक्सर्साइजले चाहिँ के हुन्छ भने त्यो झुन्डिरहेको कमजोर भएको मासु चाहिँ बलियो हुन पायो र त्यो बलियो हुने क्रममा चाहिँ चुराले चाहिँ आफ्नो उचालेर राख्ने काम गर्यो। यसले गर्दा के हुन्छ भने आउने समयमा त्यो चुरा झिक्दा अलिकता पहिलाको क्रमभन्दा अलिकता सुधार भएको पनि हुनसक्छ।
शिविरबाट छनौट भएका अपरेसन गर्नुपर्ने जटिल प्रकृतिका 6 जना बिरामी र तिनका कुरुवालाई लिएर निशुल्क उपचारको निम्ति उपमेयर प्रमिला राई आफै धनकुटा जिल्ला अस्पतालसम्म पुग्नुभयो।
र अब हामीले 6 जना अपरेसन गर्न लगेका थियौँ होइन। लाँदाखेरि हामीले स्वास्थ्य शाखाको कर्मचारी अनि सामाजिक विकास समितिका संयोजक सहित म अनि हाम्रो 6 जना बिरामी र उहाँहरूको कुरुवा सहित हामीले हस्पिटलमा लग्यौँ। लगेर हामीले लगेकै दिन डक्टरहरूसँग हस्पिटलसँग समन्वय सहकार्य सल्लाह गरेर त्यही दिन हामीले उहाँहरूलाई बेड भर्ना गरेर राख्यौँ। शनिबार हामी साँझमा पुग्यौँ, आइतबार इन्भेस्टिगेसन भयो, सोमबार डक्टर आउनुभयो र सोमबारदेखि अपरेसन सुरु भयो। अब त्यहाँ बस्दाखेरि एकदमै सहज भयो। अब हामी सामाजिक विकास समितिको संयोजक आफै हुनुहुन्थ्यो, म स्वास्थ्यकर्मी हुनुहुन्थ्यो एकजना, हाम्रो CBRF सहजकर्ता, अर्को स्वास्थ्य शाखाको कर्मचारी स्टाफ नर्स अमृता पनि हुनुहुन्थ्यो। हामी सबैजना भएर उहाँहरूलाई सहज रूपमा पुर्यायौँ र त्यहाँ व्यवस्थापन गर्ने काममा पनि हामी सबैले आफ्नो ठाउँबाट अफिसियल्ली हरेक कुराबाट सबैले सहयोग गर्नुभयो। सहज रूपमै त्यो सम्पन्न गऱ्यौँ। जटिलता पनि थियो, अपरेसनमा जटिलता पनि थियो। एकजना मुटुको रोगी दिदी पनि हुनुहुन्थ्यो, जबकि उहाँ चाहिँ अगाडि आफै अपरेसन गर्न जानुभएको नोबेलमा, तर अपरेसन थिएटरमा पुग्ने बेलामा उहाँले मेरो मुटुको समस्या छ भनेपछि र मुटुको समस्या देखेपछि उहाँले अपरेसन गर्न लगाएको एप्रोन पनि खोलेर फर्किनु भएको पनि थियो क्या। तर हामीले उहाँहरूलाई भोलिपल्ट हामीले क्याम्प रिफर गऱ्यौँ, त्यही हस्पिटलबाट उहाँहरूलाई क्याम्प जानेसम्म पनि हामीले व्यवस्था गरिदिएर क्याम्पमा गएर मुटु सम्बन्धित चेक जाँच गरेर ठिक छ भनेर फेरि फर्किएर पनि हामीले अपरेसन गरायौँ। अब क्रिटिकल त थियो, समस्या धेरै थियो। एकजना 73 वर्षको आमा हुनुहुन्थ्यो जो कान पनि राम्रो सुन्नुहुन्न थियो। उहाँलाई नेगोसिएसन गर्न, उहाँलाई सम्झाउन भन्न असहज थियो क्या, धेरै कराउनु पर्ने, आमा यस्तो है भनेर निकै अब कडा गरेर बोलेर सम्झाउनु पर्ने, हत्तपत्त कुरा बुझ्नुहुन्न थियो 73 वर्षको आमा होइन, जो अलिकति कान पनि नसुन्ने। अब यस्ता खालका हामीलाई डर धेरै थियो क्या, अब सक्सेस हुने नहुने हामी एकदम लागि परेका थियौँ। तर सबै अब होप चाहिँ पोजिटिभै भए पनि मनमा डर चाहिँ कता कता थियो क्या, के हुने हो, अब हामीले रिस्क लिएर लगेका छौँ, भोलि तलमाथि भयो भने यसको जवाबदेहिता हामी आफै हुनुपर्छ, म हुनुपर्छ। मैले त गाउँघरमा गएर भनेको छु, शिविरको क्रममा पनि आमाहरूलाई तपाईँहरूको अपरेसन गराएर सकुशल घर फर्काउने जिम्मा हाम्रो भनेर त्यो अभिभारा मैले लिएर आएकी थिएँ। मनमा डर त अत्यन्त थियो, तनाव थियो, तर पनि सहज रूपमा भयो। पछि हाम्रो स्वास्थ्य शाखा प्रमुख पनि जानुभयो आफै पनि, हामी सबै भएर डाक्टरसँग बसेर पटक पटक परामर्श गऱ्यौँ, सल्लाह गऱ्यौँ, के हुन्छ के हुँदैन, क्रिटिकल छ भने नगरौँ भन्नेसम्म पनि हामीले गऱ्यौँ। तर त्यहाँ गइसकेपछि त्यहाँको अगाडि पनि 85 वर्षसम्मको आमाहरूको पनि अपरेसन गरिएको रेकर्ड पाइयो क्या। त्यो हुँदा कता कता आशा पनि जाग्यो। र पछि अब खुसीको कुरा चाहिँ के भयो भने 73 वर्षको आमाको हामीलाई धेरै डर थियो, तर सबैभन्दा छिटो रिकभर हुने चाहिँ उहीँ आमा हुनुभयो क्या। तपाईँलाई अरू बिरामीभन्दा छिटो रिकभर हुने चाहिँ उहीँ 73 वर्षको आमा चाहिँ हाम्रो छिटो रिकभर हुनुभयो। त्यसमा खुसी पनि लागेको छ, सबैले सहयोग गर्नुभएको छ। अब त्यहाँ धनकुटाकै त्यहाँ स्थानीयवासीहरूले पनि हामीलाई चिन्ने जान्ने सबैले पनि यसो सल्लाह सुझाव दिने सहयोग गर्नुभयो। अब अवस्था क्रिटिकल थियो, तर वातावरण चाहिँ सहज रूपमा नै हामीले गर्न सफल भयौँ।
उपचार पश्चात नयाँ जीवन पाएर फर्किएकी ती आमा दिदी बहिनीहरूको मनले षडानन्द नगरपालिकाको सिङ्गो टिमलाई धन्यवाद र आशीर्वादका शब्दहरू खर्चिरहनु भएको थियो।
कम त आशीर्वाद दिइनँ मैले दिएको आशीर्वाद लागोस् नानीहरू।
आखिर किन छनौट गरियो त आङ खस्ने समस्या र पाठेघरको समस्याग्रस्त महिलाहरूको निम्ति यो कार्यक्रम?
हाम्रो समाजमा स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै छन् होइन, अधिक धेरै छन्, तर तीमध्ये पनि महिलाहरूको चाहिँ यस्तो समस्या हो कि जो उहाँहरू सामाजिक कारणले गर्दा होइन, पारिवारिक कारणले, हरेक कारणले गर्दा खुलेर भन्न सक्दैनन् क्या। जस्तै अरू कसैलाई केही रोग भयो भने हामी खुलेर गफ गर्छौँ, चिया गफमा कुरा गर्छौँ, घरमा बारीमा होइन, मेलापातमा जाँदा कुरा गर्छौँ। तर यो आङ खस्ने समस्या सम्बन्धी चाहिँ महिला महिला बीच पनि भन्न यो डराइन्छ क्या, लजाइने, धकाइने, अब मलाई के भन्ने हो कि। अब अहिले पनि हाम्रो समाजमा के छ भने त्यस्ता खालका महिलाहरूलाई विभिन्न उपनाम दिएर अब कता कहीँ काहीँ त्यसरी बोलाउने, ए फल्ना त यस्तो निस्केको, यस्तो भएको, यी यस्तो कारणले गर्दा पनि हरेक कुराले अब त्यो पहिलो कुरा त मलाई लाग्छ यही समाजको डर, परिवारको डर, यो लान्छना लाग्ने यी समस्याले गर्दाखेरि उनीहरूले खुलेर भन्न चाहँदैनन्। अर्को कुरा चेतनाको अहिले महिलाहरू गाउँ गाउँमा होइन, अब अहिलेको जेनेरेसन त त्यति साह्रो छैन, तर हिजोको जो आमाहरूले अहिले खपिरहनु भएको छ उहाँहरू वर्षौँदेखि भोगेर आउनुभएको हो। उहाँहरूलाई लाग्छ कि यो समस्या मेरो जन्मजात हो अथवा यो समस्याको समाधानै छैन भन्ने पनि चेतनाको ले कमीले गर्दा पनि महिलाहरूको यो पीडा अत्यन्त दर्दनाक अवस्थामा रहेकोले महिलाहरूको आङ खस्ने समस्याकै शिविर राख्नुपर्छ र योबाट नै मात्र एउटै मात्र बाटो र विकल्प यही शिविर हुन्थ्यो क्या। अहिले पनि हामीले खुलेर गाउँमा गएर जति नै र्याली गरौँ, जति नै झ्याली पिटे पनि महिलाहरू खुलेर आउन सक्नुहुन्न, स्वास्थ्य केन्द्रसम्म आउन सक्नुहुन्न। जब शिविर गरेर आँगनमै लगिदिइसकेपछि त उहाँहरूले अब केही हुन्छ कि, मैले यहाँको चाहिँ भन्दा हुन्छ कि भन्ने खालको उहाँहरूलाई सहजता पनि प्रदान हुन्छ भन्ने हिसाबले पनि हामीले यो महिलाहरूको आङ खस्ने समस्या सम्बन्धी नै शिविर गरौँ भनेर यो शिविर सञ्चालन गरेका हौँ।
नेपालको संविधान 2072 को धारा 217 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 मा व्यवस्था भए बमोजिम षडानन्द नगरपालिकाको उपमेयर प्रमिला राईको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति समेत गठन भएको छ। संविधान र ऐनले व्यवस्था गरेको अधिकार क्षेत्रभित्र रहेर स्थानीय स्तरमा सिर्जना भएका अन्याय, विभेद, असमझदारी र विवादहरूलाई आपसी मेलमिलाप र न्याय निरूपणका अन्य विधि प्रयोग गरेर स्थानीय स्तरमा नै समाधान गरी खर्चिलो र झन्झटिलो अदालतीय प्रक्रियाबाट जनताहरूलाई मुक्त गराउनु न्यायिक समितिको एउटा सुन्दर पक्ष पनि हो।
संविधानतः नै उपप्रमुख उपाध्यक्षलाई न्यायिक समितिको संयोजक दिएको छ अधिकार हैन। अब त्यसो हुँदा हामी पक्कै पनि म आफै चाहिँ कुनै कानुनको विद्यार्थी पनि भइन। अब हिजोको दिनमा कानुनको विद्यार्थी नभइरहँदा अहिले कार्यभार सम्हालिरहँदा समस्या र जटिलता त अवश्य पनि आए, तर पनि मैले चाहिँ कानुनविदहरूसँग सल्लाह गर्दै परामर्श गर्दै आफूलाई लागेका जटिलताका विषयहरू जो मैले सहज रूपमा त्यसलाई अगाडि ल्याउन सकिनँ, सहज रूपमा त्यसलाई फैसला गर्न सकिनँ भने कानुनविदहरूसँग सल्लाह लिएर मैले चाहिँ गर्ने गरेको छु। योभन्दा अगाडि अस्ति भर्खरै मात्र प्रदेशमा पनि यी समसामयिक कुराको विषयमा हाम्रो एउटा समिति छ मुख्यमन्त्रीको अध्यक्षतामा, त्यसमा पालिकाहरूको उपप्रमुखको ठाउँमा चाहिँ म परेको छु, म मनोनित भएर गएको छु। त्यहाँ पनि मैले यो कुरा प्रदेशमा पनि उठाएको थिएँ क्या। हामीलाई न्यायिक समिति कसरी न्याय चाहिँ समितिले न्याय निरूपण चाहिँ कसरी गर्दैछ भन्ने कुरा सरकारले जुन आँखाले देखिरहेको छ यथार्थ र व्यावहारिकतामा त्यो छैन क्या। सरकारले देखिरहेको छ, माथिबाट देखिएको छ न्यायिक समितिको संयोजक र सदस्यहरूले गाउँमा स्थानीय तहमा न्याय निरूपण प्रभावकारी ढङ्गले गरिरहनु भएको छ भन्ने उहाँलाई लागेको छ, तर जटिलता के छ भन्ने विषयमा उहाँहरूले खोजी गर्नुभएको छैन। मैले यो सन्दर्भमा के भनेको थिएँ भने हरेक स्थानीय तहमा एउटा कानुनी सल्लाहकार अनिवार्य हुनु पर्यो क्या। त्यो चाहिँ सरकारले राज्य तहबाटै साझेदारीमा हुन्छ कि अथवा सरकारले गर्नुपर्छ, त्यो अनिवार्य गर्नु पर्यो। एकजना कानुनी सहायता गर्ने मान्छे कानुन सहायक भएन भने यो गर्न अत्यन्त गाह्रो छ। अब कानुनको कुरा होइन, कानुनमा लेखिएको कुरा हामीले व्यवहारिकतालाई मात्रै जोडेर हुँदैन, तर पनि हामीले गर्दैछौँ। अब अहिलेसम्म हाम्रो न्यायिक समितिले मेरो संयोजकत्वमा धेरै मुद्दाहरू आजसम्म मैले कार्यभार सम्हालेपछि जम्मा 23वटा मुद्दाहरू दर्ता भएका छन् हाम्रो नगरपालिकामा। एक त हाम्रो भूगोलको हिसाबले पनि ठुलो नगरपालिका छ। कतिपय मुद्दाहरू चाहिँ वडाध्यक्षहरूले यहाँ मसँग मौखिक रूपमा आउँछन्। अब त्यसो हुँदाखेरि मैले मौखिक रूपमै अध्यक्षहरूलाई भनेर त्यतै मिलाउनुहोस् तपाईँहरूले भनेर कतिपय त मिलाइएको पनि छ, तर वडामा पनि नसकिएका जटिल प्रकृतिका मुद्दाहरू 23वटा मुद्दाहरू हाम्रो यो न्यायिक समितिमा दर्ता भएका छन्, जसमा लेनदेन सम्बन्धी होइन, यो लेनदेनको धेरै जटिल छ। अब ऋण दिने, अब दिँदाखेरि मिले मतमा दिइन्छ, जब उठाउने बेला भयो अनि अब खानेले नदिने, त्यो भएपछि त्यहाँ समस्या हुन्छ। यो लेनदेन समस्या सम्बन्धी 7वटा मुद्दा परे। त्यस्तै श्रीमान श्रीमती बीच, अब यो त अहिले हाम्रो देशकै मलाई लाग्छ समस्या हो होइन। अब एक त अब आफ्नो देशमा रोजगार नभएपछि विदेशमा जानु पर्यो, विदेशमा श्रीमान गइसकेपछि लामो समय उता रहेपछि श्रीमान श्रीमती बिचमा हुने त्यो एक खालको खटपट, त्यो मनमुटाव, अनि घरमा आएपछि हुने र घरमै हुँदा पनि हुने यो श्रीमान श्रीमती बिचको मुद्दाहरू 7वटा दर्ता भए भने जग्गा सम्बन्धी 4वटा, अनि बाटोघाटो सम्बन्धी एउटा, अनि 2टा, अनि सम्बन्धी एउटा र गाली गलोच सम्बन्धी दुईवटा मुद्दाहरू गरेर जम्मा 23वटा मुद्दाहरू जम्मा दर्ता भएका मध्ये 13वटा मुद्दाहरूको चाहिँ हामीले छलफलको माध्यमबाट मिलापत्र गरेर त्यो फैसला गरिसकेका छौँ। अरू 10वटा चाहिँ प्रक्रियामा छन्। कोही चाहिँ भर्खर भर्खरै आएको हुनाले गर्दाखेरि हामीले उहाँहरूलाई दुई पक्षलाई झिकाइसकेका छैनौँ। अब कतिपय चाहिँ दुई पक्षलाई झिकाएको तर उहाँहरू यहाँ मिल्न नचाहेको र यहाँ नमिलेर कोही अदालत जाने अथवा कोही चाहिँ ठिक छ हामी वडामै एकचोटि फेरि पनि हामी वडामै बसेर अझ छलफल गर्छौँ नि त भन्ने खालको प्रक्रियाहरूको चाहिँ 10वटा रहेका छन्। 13वटा चाहिँ फैसलै भइसकेर उहाँहरू मिलापत्र भएर गइसक्नुभयो अनि 10वटा चाहिँ यसरी प्रक्रियागत रूपमा चाहिँ 10वटा मुद्दाहरू रहेका छन्।
नगर कार्यपालिकाभित्रको विषयगत समितिहरूमध्ये एउटा महत्त्वपूर्ण समिति हो सामाजिक विकास समिति। सामाजिक विकास समितिभित्र शिक्षा, स्वास्थ्य, रोजगार, महिला, दलित, बालबालिका, आदिवासी, अपाङ्ग लगायत धेरैवटा क्षेत्रहरू समेटिएका छन्। सामाजिक विकास समितिले सबै क्षेत्रहरूलाई समानुपातिक ढङ्गले बजेट विनियोजन गर्दै गर्दा पनि ग्रामीण भेगका आमा दिदीबहिनीहरूको जर्जर स्वास्थ्य अवस्थाको दृष्टान्तलाई मध्यनजर गरेर महिला स्वास्थ्य र बालबालिकाको क्षेत्रमा प्राथमिकताका साथ बजेट विनियोजन गरिएको सामाजिक विकास समितिका संयोजक मन्दीप रसाइलीले बताउनुभयो।
यो महिलाको समस्या समाजमा अत्यन्तै जटिल अवस्थामा छ र भयावह स्थितिमा पनि छ। मेरो आफ्नै घरको माइजू चाहिँ यो समस्याबाट 20औं वर्ष चाहिँ पीडित हुनुहुन्थ्यो। उहाँ चाहिँ बिरामी भएको भई गर्ने, रक्तस्राव भएको भई गर्ने, पेट दुखेर सुतेको सुतै गर्ने र उहाँको पछि म ठुलो भइसकेपछि मैले अध्ययन गर्दाखेरि चाहिँ अब पहिलो कुरो त समाजको चेतना, लाज, डरको कारण भइहाल्यो र दोस्रो कुरो चाहिँ आर्थिक कारणले गर्दा पनि उहाँको त्यो उपचारमा समस्या भएको कारणले जब हामी चाहिँ निर्वाचित भएर सामाजिक यो सेक्टरको चाहिँ एउटा जिम्मेवारी प्राप्त भयो, मैले चाहिँ उपप्रमुखज्यूसँग सल्लाह गरेर, उहाँकै सल्लाह, हामी सबै सल्लाह गरेर यो कार्यक्रम राखियो। विकास भनेको चाहिँ भौतिक विकास मात्रै होइन, मानवीय विकास पनि गर्नुपर्छ भनेर चाहिँ बजेटको व्यवस्थापनको लागि म अहिले पनि सबैतिर चाहिँ लडिरहेको छु, अझै पनि लड्नेछु। र यस्तो अब बालबालिकाको विषयमा भन्नुहुन्छ भने चाहिँ स्थिति धेरै अप्ठ्यारो छ। अब बालबालिकाहरू कम उमेरमा विवाह गर्ने, बालविवाह जो 18 वर्षभन्दा मुनिको बालविवाहहरूको तथ्याङ्क अत्यन्तै माथि छ र बाल शिक्षा जो चाहिँ हामीले नदिन आउनुपर्ने स्थिति छ, किनभने हाम्रो 3वटा चाहिँ एबोर्सन कक्षहरू यो नगरमा उपलब्ध छ। त्यहाँ एबोर्सन गर्न जाने विद्यार्थीको लर्को अत्यन्तै ठुलो छ। डाक्टरले मलाई बारम्बार भनिराख्नुहुन्छ यो सम्बन्धी चाहिँ चेतनाहरू जगाउनु पर्यो भनेर। हामीले धेरै विद्यालयमा गएर चाहिँ कम उमेरमा बच्चा जन्माउँदा हुने शारीरिक, मानसिक, सामाजिक, आर्थिक यी सबै व्यापक कुराहरूमा चाहिँ कसरी असर गर्छ र यसले सिङ्गो समाजलाई कसरी चाहिँ विचलित बनाउँछ भन्ने कुरामा चाहिँ हामी निरन्तर दिइरहेका छौँ। र यो सेक्टरहरूमा चाहिँ राज्यको स्थानीय सरकार, वडा सरकार, सङ्घ प्रदेशले चाहिँ ध्यान दिएको त्यस्तो साह्रो म देख्दिनँ र आफू त्यही जिम्मेवार ठाउँमा भइसकेपछि हामीले चाहिँ सक्दो प्रयास गरिरहेका छौँ। र अब महिलाहरूको कार्यक्रम भएकोले उपप्रमुखज्यू पनि हामीले चाहिँ महिला सम्बन्धी चाहिँ ज्ञान भएको र महिला सम्बन्धी काम गर्नुपर्छ भन्ने एउटा उत्साह जाँगर बोक्नु भएकोले मलाई काम गर्न नि सजिलो भएको छ। र यो पाठेघरको जुन समस्या चाहिँ विकराल अवस्थामा छ, यसको चाहिँ चेतना, यो यसको कहाँबाट सुरुवात हुन्छ यो समस्या जो चाहिँ पछि क्यान्सरसम्ममा परिणत हुन्छ, अब first degree, second degree, third degree र कोल्याप्ससम्मको स्थितिहरू हुन्छ, यो चाहिँ जोगाउन कसरी चाहिँ सकिन्छ भन्ने विषयमा चाहिँ हामीले स्कुल स्कुलमा गएर किशोरीहरूलाई र हाम्रा आमा दिदीबहिनीहरूलाई चाहिँ गाउँमा गएर त्यो चेतना चाहिँ जगाइराखेका छौँ। जस्तो चाहिँ अब भन्दाखेरि अब फर्स्ट स्टेजमा हामीले सरसफाइको कुरा भइहाल्यो र महिनावारी हुँदाखेरिको चाहिँ तपाईँको प्रयोग गर्ने सेनिटरी प्याडको कुरादेखि लिएर आफूलाई परेको समस्या चाहिँ निर्धक्क रूपमा स्वास्थ्यकर्मीहरूसम्म राख्नेको चेतना सँगसँगै उपचारहरू पनि हामीले गरिराखेका छौँ।
षडानन्द नगरपालिकाको सातौं नगरसभाबाट पारित बजेटमा समेटिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत वडागत सचेतना कार्यक्रम मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको थियो। प्राध्यापक एवं महिला अधिकारकर्मी चित्रा रेखा अधिकारीले सहजीकरण गर्नुभएको उक्त कार्यक्रम वडा वडासम्म पुग्दा आमा समूह, महिला समूह र मावि तहका विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति र सहभागिता थियो। कार्यक्रममा विद्यालय स्तरका छात्र छात्राहरूको पनि सहभागिता उत्तिकै हुने भएको कारण बालविवाह न्यूनीकरण र लागु औषध दुर्व्यसनी लगायतका विषयहरूमा पनि छलफल तथा सहजीकरण भएको थियो।
18 वर्ष नपुगिकन बालिका छ, 18 वर्ष किशोरी छ, उससित सहमतिमा उसको सम्बन्ध भएको छ भने नि पछि उसले किटानी जाहेर गरेर बुझेर उसका आफन्तले हाल्ने प्रावधान छ। त्यो हालिदियो भने पनि बलात्कार भएको हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन? अब कतिजनालाई बुझाउनुहुन्छ?
सामाजिक सञ्जालको कारणले, दुनियाँको कारणले चाहिँ जुन ट्रेन्ड बनेको छ, म त्यसलाई भत्काउँछु भन्ने चाहिँ एउटा विश्वास अहिलेदेखि नै त्यो ज्ञान र चेतना निर्माण गर्नुहोस्। त्यसलाई तपाईँले जित्नुहुन्छ, जित्नुहुन्छ। हाम्रो समाजमा लामो समय श्रीमान बाहिर बसेपछि आफ्नो व्यवहार चलाउनु पर्ने हुन्छ, घर परिवार चलाउनु पर्ने हुन्छ। कुनै न कुनै कारणले हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू कुनै अर्को पुरुषसँग व्यवहारको हिसाबले पनि नजिक हुनुपर्छ। एक दिन बाइक चढेर तुमलिङ गयो भने, एक दिन काहीँ बास बस्न गयो भने, एउटा कार्यक्रमको लागि इन्टरभ्यू दिन फलानुसँग गयो भने फलानुसँग हिँडी भन्ने बित्तिकै गाउँमा कुरा काट्न थाल्छन्। उसले सहन सक्दिन, कुरा बढ्दै जान्छ, श्रीमानले उताबाट थर्काउँछ, उसको मनस्थिति बिग्रिन्छ। मिडियामा उसले अब जोसँग नजिक छ उसलाई चाहिँ आफ्नो पीडाहरू पोख्छन्, फोन गर्छन्, फेसबुकमा उहरू लेख्छन्, त्यो आउट गरिदिन्छन्, अनि कुरा सकियो। आशंका र लान्छनाले पनि यहाँ थुप्रो परिवार बिग्रेका छन्। केही खराब मान्छे हुन्छन्। यो समाजमा घट्ने घटनामा सबै सही हुन्छन् भन्ने छैन, कोही खराब पनि हुन सक्छन्। ती खराबलाई कसैले रोक्न सकिँदैन। बाढी पहिरो जस्तै, आँधी हुरी जस्तै, भुइँचालो जस्तै हो। तर धेरै कुरा चाहिँ महिलाहरूलाई हाम्रो समाजले, हाम्रो समाजका पुरुषहरूले र हाम्रै समाजका अग्रज पुस्ताका आमाहरूले, भाउजूहरूले नबुझेको कारणले पनि हाम्रा नयाँ चेलीबेटीहरू थुप्रै चाहिँ घर व्यवहार बिग्रिएको स्थिति छ।
संविधानले व्यवस्था गरेको 33% छ। त्यो 33%को लागि क्षमता चाहिएन, महिला भएपछि भयो। त्यो 33% जसरी पनि आउँछ, जस्तो तरिकाले पनि आउँछ। तर अब यो देशको प्रधानमन्त्री बन्नु छ महिलाले, यो देशको मन्त्री बन्नु छ महिलाले, यो पालिकाहरूको अध्यक्ष र प्रमुख पद महिलाहरूले हासिल गर्नु छ। यसको लागि तपाईँहरूको मेहनत चाहिन्छ कि चाहिँदैन? तपाईँहरूको अग्रसरता चाहिन्छ कि चाहिँदैन? तपाईँहरूको क्षमता अभिवृद्धि हुनुपर्छ कि पर्दैन? यो हाम्रो देश पार्टी सिस्टम भएको देश हो। पहिलो नम्बर कुरा त पार्टीमा कब्जा गर्नु पर्यो महिलाहरू, पार्टी सङ्गठनमा नेतृत्व हासिल गर्नु पर्यो, अनि पो टिकट दिने ठाउँमा महिला पुग्छ। टिकट दिने ठाउँमा महिला पुगेपछि मात्रै अनि महिलाले धेरै टिकट प्राप्त गर्नुहुन्छ। गाउँपालिकाको अध्यक्षको पनि, नगरपालिकाको प्रमुखको पनि, मन्त्रीको पनि, प्रधानमन्त्रीको पनि, सभामुखको पनि, राष्ट्रपतिको पनि। अब त्योतिर लाग्ने कि नलाग्ने? हामी आफै भन्छौँ, जुनसुकै पार्टीको होस्, मैले यो अर्को पार्टी भन्न खोजेको होइन, जुनसुकै पार्टीको नियम त्यही छ। त्यसकारण त्यहाँ महिला नेतृत्वको पहिला विकास गर्नु पर्यो, अनि मात्रै राजनीतिक अधिकार प्राप्त गर्न सकिने रहेछ। त्यो राजनीतिक अधिकार प्राप्त गर्नको लागि राजनीति पनि केही कुरा हो रहेछ भन्ने कुरा हामीले बुझौँ। केही कुरा मात्रै होइन, यो सबै सबै कुराको छिनोफानो गर्ने ठाउँ भनेको राजनीति हो।
एउटा ग्रान्डी हस्पिटलको डाक्टर एमडीले श्रीमतीले त तपाईँलाई एउटा घर दाइजो ल्याएन भनेर ऊप्रति गरेको व्यवहार दुर्व्यवहारको कारणले गर्दाखेरि जब उनले त्यो श्रीमतीले त्यो तपाईँलाई उजुरी हालिदिन्, त्यहाँ उनले कार्यरत भएका संस्थाबाट त उनलाई के गर्यो त बर्खास्त गरियो। भनेपछि हिंसा भनेको अशिक्षामा मात्रै छैन, शिक्षित वर्गमा पनि तपाईँलाई हिंसा छ। किनकि पुरुष प्रधान समाज हो हाम्रो नेपालको, पितृसत्तात्मक समाज हो, त्यसमै हुर्केको म पनि हो, तपाईँ पनि हो। त्यसकारण हाम्रो त्यो एउटा संस्कारको रूपमा जरो गाडेर बसिसकेको छ। त्यसलाई।
अभियानको 16औं दिन अर्थात् 10 डिसेम्बर मङ्सिर 14 गते दिङला बजारमा स्वतःस्फूर्त रूपमा निकालिएको र्याली र समापन समारोहको लोभलाग्दो उपस्थिति हेर्दा लाग्थ्यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र सचेतना कार्यक्रमले सबै वर्ग, लिङ्ग र क्षेत्रमा केही न केही परिवर्तन पक्कै ल्याएको छ।
लैङ्गिक हिंसाका यो अभियानलाई सफल पारौँ, महिला हिंसा अन्त्य गरौँ, सभ्य समाजको परिकल्पनालाई सफल पारौँ। सम्पूर्ण नगरवासीहरू एक हौँ, सम्पूर्ण नगरवासीहरू एक हौँ। लैङ्गिक हिंसा मुर्दाबाद।
महिला अधिकार, महिला स्वास्थ्य, न्यायिक समिति र बालबालिका लगायतका क्षेत्रहरूमा षडानन्द नगरपालिकाले गरेको प्रयास र कार्यक्रमहरूको प्रशंसा जति गरे पनि त्यो अपुरो रहन्छ, अधुरो रहन्छ। महिलाहरूको आङ खस्ने समस्या र बालविवाहको दर अनि लागु औषध दुर्व्यसनीको दरलाई शून्यमा झार्ने यस नगरपालिकाको महत्त्वाकांक्षी लक्ष्य पूरा गर्न सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र आम नगरवासी जनताहरूको तर्फबाट होस्टेमा हैँसे हुन जरुरी छ।